अमेरिकामा एक अध्यागमन वकिललाई 2,50,000 डलरको जरिमाना गरेको छ। तपाईहरूले पत्याउन सक्नुहुन्छ, अमेरिकामा एउटा अध्यागमन वकिललाई 2,50,000 जरिमाना गर्यो भनेर? अहिले अमेरिकामा तपाईहरूले सुनिराख्नु भएको छ, यतिजना नेपाली पक्राउ पर्यो, यतिजना नेपाली डिपोर्ट भए, यतिजना नेपालीहरू अहिले जेलमा छ, यतिजना आप्रवासीहरू कागजपत्र विहीनहरू यता डिपोर्ट भयो, उता डिपोर्ट भयो, यस्तै यस्तै समाचारहरूले भरिएको हुन्छ सामाजिक सञ्जाल टिकटक, फेसबुकमा। अहिले डोनाल्ड ट्रम्प प्रशासनले अमेरिकामा दोस्रो कार्यकाल सम्हालिसके पछाडि आप्रवासीहरूलाई मात्रै होइन, अहिले त्यो आप्रवासीहरूलाई विभिन्न किसिमले अमेरिकामा बस्नको लागि लिगल डकुमेन्ट बनाइदिनको लागि पैसा लिएर फेक डकुमेन्ट बनाएर युएससिआइएसमा एसाइलम फाइल गरिदिने वकिलहरूमाथि पनि निगरानी राख्न थालेको छ र अनुसन्धान गर्न थालेको छ। यस्तै अनुसन्धानको क्रममा एकजना वकिललाई अहिले अमेरिकाको आइसले 2,50,000 डलर बराबरको फाइन दाबी गरिएको छ। उनले हजारौँ मान्छेको एसाइलम केस गर्यो, धेरै मान्छेहरूको एसाइलम केसमा उसले आफैले सहयोग गरेर हुँदै नभएको घटना, ऊ आफ्नो देश फर्किनै नसक्ने जो आप्रवासीले यहाँ एसाइलम फाइल गरेका थिए त्यो उसको देशमा हुँदै नभएको घटनाहरू सिर्जना गरेर केसहरू बनाएर त्यो आप्रवासीलाई यहाँ एसाइलम दिलाउनका लागि झुटो विवरणहरू, झुटो केसहरू पेस गरेर उसले एसाइलम फाइल गर्न हेल्प गर्यो। र ती व्यक्ति हुन् इन्डियन मूलका विनोद डोनामणि भन्ने वकिल, जो अहिले 2,50,000 डलर फाइन उसलाई तोकिएको छ आइसद्वारा। र उसले चाहिँ 64वटा एसाइलमको केस मुद्दाहरू चाहिँ नक्कली बनाएर युएससिआइएसमा पेस गर्यो र त्यो मुद्दा अहिले छानबिन गर्ने क्रममा यहाँ शङ्का लागेको मुद्दाहरूलाई अहिले छानबिन गरिन्छ, सत्य हो कि असत्य हो कि त्यहाँ झुटा हो कि भनेर छानबिन गर्ने क्रममा 64वटा मुद्दा चाहिँ उसले लड्दै गरेको मुद्दा चाहिँ झुटा देखियो। त्यही झुटा मुद्दा लडिरहेको कारणले उसले आफैले, वकिल आफैले झुटा मुद्दा बनाउन सहयोग गरेको कारणले चाहिँ उसलाई 2,50,000 डलरको जरिमाना तोकिएको। र यसरी नै अमेरिकाभरि धेरै अध्यागमन वकिलहरू छ जसले यहाँ एसाइलम फाइल गरिदिने, ग्रिन कार्ड फाइल गरिदिने, सिटिजनसिपमा हेल्प गर्ने, यस्ता यस्ता काम गरेर जीविकोपार्जन गरिरहेका छन्। त्यो पनि झुटा केसहरू बनाएर, हुँदै नभएका केसहरू बनाएर हेल्प गरिरहन्छ जो आफ्नो जीविकोपार्जन गर्नका लागि। अमेरिकाभरिका यस्ता आप्रवासी सम्बन्धी काम गर्ने अध्यागमन वकिलहरूलाई अब भने छानबिन गरेर कारबाही गरिनेछ भनेर होमल्यान्ड सेक्युरिटीले भनेको छ। र होमल्यान्ड सेक्युरिटीले जनाए अनुसार अब यस्ता वकिलहरूको दिन सकिए, अब तिनीहरूको दिन छैन, यदि त्यस्तो ढाँटछल गरेको छौ भने बेलायमा सचेत हुनु भनेर एउटा सचेतना नोटिस पनि सम्पूर्ण वकिलहरूलाई पठाइनेछ भनेर भनिएको छ। अब कहाँसम्म गर्छन् त्यो हेर्न बाँकी छ र अहिलेको स्थिति हेर्दा यो इन्भेस्टिगेसन एकदम द्रुत गतिमा बढ्ने देखिएको छ। र हाम्रो नेपाली समाजमा पनि नेपालीहरूले पनि धेरैले यहाँ हुँदै नभएको माओवादी पीडितहरू पनि आएर अमेरिकामा माओवादीले छुँदै नछुएका मान्छेहरू पनि हामी माओवादी पीडित हौँ भनेर झुटा मुद्दा, झुटा केस बनाएर यहाँ ग्रिन कार्ड लिने, सिटिजनसिप लिने मान्छेहरू छन् भनेर मिडियाहरूमा, तथ्याङ्कहरूमा बाहिर आउन थालेको छ र यो आइरहेको कुरा हो। र कतिले त त्यो झुटा मुद्दा हो भनेर एसाइलम फाइल गरिसकेपछि रिजेक्ट भएर नेपाल डिपोर्ट पनि भइसकेका छन्, कतिको एसाइलम अस्वीकृत पनि भएका छन्। र यी यस्ता खालका गतिविधि जसले गर्नुभएको छ, अब भने तपाईँहरूलाई खैरो छैन, अमेरिकाको कानुनले तपाईँहरूलाई छोड्दैन भन्ने प्रमाणित गरिसकेको छ। र यदि कसैले यहाँ अमेरिकामा अब एसाइलम फाइल गर्दै हुनुहुन्छ भने आफूले जे हो सत्य कुरा भरेर मात्र अगाडि बढ्नुहोला।
भोलि कारबाहीमा पर्नु, फाइनमा पर्नु, जेल सजाय पर्नु भन्दा बरु सत्य कुरा बोल्दा एउटा यहाँ वर्क पर्मिट, ग्रिन कार्ड नपाउँदैमा संसार खस्दैन, तर आफ्नो हैसियतभन्दा ठुलो जरिमानामा परियो र आफू गरी खानुको सट्टा उल्टै जेल जीवन बिताउनु पर्यो भने त्योभन्दा नराम्रो कुरो केही पनि हुँदैन। त्यही भएर तपाईँहरूलाई मैले यो भिडियो पनि बनाएको हुँ र विभिन्न न्युजहरूमा आइसकेको छ यो न्युज चाहिँ। यहाँको सिबिएस न्युजहरूमा पनि प्रकाशित भइसकेको न्युज हो। र यस्तै यस्तै भिडियोहरूका लागि तपाईँहरूले मेरो च्यानलमा सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्दै गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।